यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेपालको डिफ्रेन्ट एरियाजबाट चाहिँ डिफ्रेन्ट भेराइटी अफ जिन्जर हामीले ल्याएको छौँ र बेसिकली हामी चाहिँ यहाँ एम्बस्टमा चाहिँ अब यो जिन्जरमा रिसर्च कन्डक्ट गर्न गइरहेको छौँ। र यो हाम्रो मेन काम भनेको चाहिँ के रहेछ भनेदेखि अब जिन्जरबाट चाहिँ एक्सट्र्याक्टिभ कम्पाउन्ड्स र इसेन्सियल ओइल चाहिँ निकालेर डिफ्रेन्ट किसिमका स्किन डिजिजहरूको लागि चाहिँ मार्केटमा चाहिँ अब क्रिम फर्मुलेट गरेर चाहिँ नयाँ प्रोडक्ट निकाल्ने, जुन चाहिँ अब एज अ नेचुरल र हर्बल वेमा चाहिँ अब स्किन डिजिजहरूलाई क्योर गर्ने र यसको खासै साइड इफेक्ट पनि चाहिँ मान्छेहरूमा नआउने खालको किसिमको चाहिँ अब प्रोडक्ट निकाल्ने चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ। यो अनुसन्धान त अब अहिले भर्खरै स्टार्टिङ फेजमै छ। अब हामीहरू यो टपिकमा चाहिँ अब रिभ्यू गर्दैछौँ पेपरहरू र छिटै अब एक फ्यु मन्थमै अब हाम्रो यो कामहरू अब स्टार्ट भइसक्छ र सायद आउने 2-3 वर्षमा चाहिँ मार्केटमा एउटा नयाँ एकदमै इफेक्टिभ स्किनको लागि चाहिँ हामीले नयाँ प्रोडक्ट निकाल्न सक्छौँ। मलाई चाहिँ वास्तवमा भन्दाखेरि एकदमै खुसी लागेको छ हैन। विदेशको लेभलको ल्याबोरेटरी अनि त्यसपछि रिसर्च आफ्नै देशमा गर्न पाउँदाखेरि चाहिँ यो एउटा खुसीकै कुरा हो। अब यही रिसर्च गर्न अब लाखौँ करोडौँ खर्च गरेर देश विदेश जानु परेको छैन। आफ्नै माटो, आफ्नै घर, आफ्नै समुदायमा बसेर यसरी आनन्दले रमाएर आफ्नै देशका लागि अब रिसर्च गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। एज अ पिएचडी रिसर्चर अब एउटा पिएचडी सकाइसकेपछि अब एउटा भ्यालुएबल रिसर्चर बनेरै अब देशकै लागि केही गर्ने हो। अनि अब अनेकौँ संस्थाहरू छन्, जस्तै अब अनेकौँ यहाँ हाम्रो रिसर्च ल्याब छ, नास्ट छ, नार्क छ, एनएचआरसी छन् हैन। त्यो अनि आफ्नै युनिभर्सिटीभित्र पनि हामीले अब यहीँनिर पनि योगदान दिन सक्छौँ। सो अनि यति मात्रै नभएर आफ्नै देशमा अनेकौँ इन्डस्ट्रिजहरू छ, त्यो इन्डस्ट्रिजहरूमा पनि अब एज अ रिसर्चर हामीले काम गरेर चाहिँ आफ्नै देशमा भएको स्रोतहरूलाई सदुपयोग गरेर आफ्नो देशको चाहिँ इन्कमलाई बढाउन सहयोग गर्छौँ। र हाम्रो यो विद्यालयको मेन उद्देश्य भनेकै एउटा वर्ल्ड क्लास युनिभर्सिटी सँगसँगै एउटा वर्ल्ड क्लास रिसर्चर पनि निकाल्ने हो। र लाइक मलाई आफैमा पनि फिल भइरहेछ जुन लेभलको चाहिँ अब हाम्रो प्रोफेसर्सहरूले हामीलाई नलेज दिइरहनु भएको छ, एक्सपोजर दिइरहनु भएको छ, जुन लेभलको यहाँनिर हामीलाई इक्विपमेन्ट्सहरू प्र्याक्टिसमा चाहिँ अब हामीहरूलाई चाहिँ उपलब्ध गराइदिनु भएको छ। सो यो सबै कुराहरू देख्दाखेरि चाहिँ लाग्छ धेरै छिटो यो एउटा वर्ल्ड क्लास युनिभर्सिटी र रिसर्च ल्याबोरेटरी पनि हुन पुग्छ।